महेश बस्नेत। यसपछि मान्य श्री झपट बहादुर रावल।
सम्माननीय सभामुख महोदय, म माननीय कानुन मन्त्रीज्यूलाई आज विशेष प्रस्ताव संविधान संशोधनको ल्याउनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट नेपालका महानायक सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालको हराएको लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको टाउको रूपमा नक्सामा जोडेर ल्याएर संविधान संशोधन गर्नुभएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो संशोधन प्रस्तावलाई समर्थन गर्नुहुने नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज एउटा प्रसङ्ग म सुनाउन चाहन्छु। अमेरिकाका वैज्ञानिकहरूले गरेको एउटा अध्ययनले मुसामा पनि कोरोना कारणले आक्रोश बढेको छ भन्ने कुरा तथ्याङ्क ल्यायो। आज यो आक्रोश भारतका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्य सिंहजीको त्यो आक्रोश हामीले देखेका थियौँ, भारतीय सेनापतिका आक्रोश देखेका थियौँ, भारतीय मिडियाले हाम्रो नेपाली चेली मनिषा कोइरालालाई लगाएको आरोपको आक्रोश देखेका थियौँ र उनीहरूले आरोप लगाए भारतीय सीता खाएर नेपालको गीता लगाए, गीता गाउनुभयो भनेर। त्यो आक्रोश हामीले हाम्रै सदनमा पनि देख्यौँ। हाम्रा कतिपय मान्य सांसदज्यूहरूका अभिव्यक्तिहरू यो लिम्पिया धुरा भारतको अंश हो भन्ने खालको अभिव्यक्तिहरू पनि हामीले सुन्यौँ भने कतिपय मान्यज्यूहरूले भारतलाई सोध्नुपर्छ नक्सा प्रकाशित गर्दा भन्ने कुरा सुन्यौँ भने नेपालले भारतको सीमा मिच्या छ भन्ने कुरा सुन्यौँ। म आक्रोशलाई शान्त गराउनको निमित्त म सम्बन्धित दलहरू जसले यो समर्थन गर्नुभयो उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नै मान्यज्यूहरूलाई त्यो कन्ट्रोल गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। उहाँहरूले अरूको स्पिचलाई हेट भन्ने होइन, आफ्नो स्पिच जनताको तर्फबाट कतिको हेट भएको छ भन्ने कुरा समीक्षा गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज अर्को एउटा नयाँ रमाइलो प्रसङ्ग पनि मैले सुने। कतिपय नेताहरूले भन्नुभयो प्रधानमन्त्रीलाई आज हामीले सम्मान गर्नुपर्ने बेलामा प्रधानमन्त्रीको अहमताका कारणले र राष्ट्रको असक्षमताका कारणले आज औषधि खरिदमा समस्या छ, क्वारेन्टाइनमा समस्या छ, परीक्षा PCR परीक्षणमा समस्या छ, मृतकहरूको लिस्टमा जुन ढङ्गले आत्महत्या गरेकादेखि आत्मदाह गरेका सम्मलाई समेट्नुपर्छ भन्नुभयो। मैले मृतकहरूको होइन, सम्मान्य सभामुखज्यू, यसरी प्रधानमन्त्रीजीलाई आज सम्मान गर्नुपर्ने बेलामा प्रधानमन्त्री विरुद्ध जुन अभिव्यक्ति आयो, म संविधान संशोधनको यो प्रक्रियाको नेतृत्वदायी भूमिका खेल्ने प्रधानमन्त्रीलाई सम्मान गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु।
माननीय सचिव, विषयमा जाउँ न, विषयमा जाउँ। त्यो कुरा अर्कै प्रसङ्गमा गरौँला, विषयमा जानुस्।
यो संविधान संशोधन गरिसके पछाडि हामी यो विषयमा समीक्षा गरौँ, किनभने आज 1100 मान्छेले आत्महत्या गरेका छन्। त्यो आत्महत्या सरकारको अकर्मण्यताका कारणले होइन, कतिपय बोलक्कड सांसदहरूले दिनुभएका भ्रमका कारणले र मिडिया र सोसियल मिडियाले दिएका भ्रमका कारणले यस्ता कुरा भएको हुन्।
यसमा छलफल पछि गरौँला, आज विषयमा जानुस्।
त्यसो भएको हुनाले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो संविधान संशोधनको प्रक्रियामा सिङ्गो नेपाल एक ढिक्का भएको छ। हामी हाम्रो सार्वभौम सत्तालाई कुनै हालतमा गिर्न दिँदैनौँ। हामी हाम्रो राष्ट्रियतालाई कुनै हालतमा बचाउनेछौँ। हाम्रो शरीर टुक्रेको हामी हेर्न सक्छौँ, हाम्रो हातबाट टुक्रेको हामी हेर्न सक्छौँ, नेपाल टुक्रेको हामी हेर्न सक्दैनौँ। अब त्यो भूभागलाई फिर्ता ल्याउने कुरामा नेपालले कूटनीतिक पहल गरोस्, त्यहाँ सेना प्रहरी परिचालन गरोस्, त्यहाँ विकासका गतिविधि लैजाओस्, त्यहाँका जनताका सुख दुःखमा साथ दियोस्। हामी सबै सरकारको पक्षमा छौँ र यो संविधान संशोधन सशक्त ढङ्गले पास होस् भन्ने कुरा राख्दै म नेपाल सरकारलाई धन्यवाद व्यक्त गर्दा आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।